नमस्ते सबैलाई, आज बिहिबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र बजारमा हामी हेर्छौँ भने आज एउटा ह्यामर क्यान्डल फर्मेसन गरेको छ, एकदमै राम्रो क्यान्डल आज फर्मेसन गरेको छ र बजार आज नेगेटिभ भएको बजार चाहिँ लास्टमा पोजिटिभमा गएर आज क्लोजिङ भएको छ। र अब टेक्निकली हेर्दा के बाई सिग्नल आएको हो त, के देखिन्छ टेक्निकली हेर्दा, आज हामी त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। र धेरैजनालाई यहाँ कन्फ्युजन लागेको हुनसक्छ, बजार पोजिटिभ छ, प्लस 7 अङ्कले पोजिटिभ भएको छ, तर किन रेड क्यान्डल बनेको छ भनेर धेरैजनालाई कन्फ्युजन लाग्न सक्छ। किन भन्दाखेरि हाम्रो प्री ओपनमा के भएको थियो, 15 पोइन्टले मार्केट बढेको थियो, 15 पोइन्टले मार्केट बढेको थियो, तर क्लोजिङमा के भयो त 7 अङ्कले बढेको छ। प्री ओपनभन्दा क्लोजिङ प्राइस के भएको छ, घटेको छ। त्यस कारणले गर्दा चाहिँ क्यान्डल चाहिँ रातो भएको छ, यसमा नझुकिनु होला। र बजार चाहिँ के छ, आज पोजिटिभ छ, 7 अङ्कले वृद्धि भएको छ र क्यान्डल हामी हेर्छौँ भने एकदमै पोजिटिभ क्यान्डल चाहिँ फर्मेसन भएको छ, बिस्तारै अब सुधार हुन खोजिरहेको चाहिँ हामी देख्न सक्छौँ है त। अब हामी जाउँ आजको समग्रमा एनालाइसिस गरौँ। बजारमा हामी हेर्छौँ भने सुरुमा के लेभलमा बजारमा एउटा डाउनफल आएको थियो होइन, बजारमा एउटा माइनर के भइरहेको थियो, यसरी एउटा लोवर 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 हाई गर्दै डाउनफल आएको थियो र लास्ट लगभग 5-7 मिनटमा चाहिँ लास्टमा बढेर चाहिँ 7.50 अङ्कले वृद्धि भएर चाहिँ के भएको छ, क्लोजिङ भएको छ। यो के हो त हाम्रो लागि एकदमै पोजिटिभ सङ्केत चाहिँ हामीले देखिरहेको छौँ। र आजको हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स हरियो छ, डेभलपमेन्ट ब्याङ्क हरियो छ, फाइनेन्स रातो छ, होटेल एन्ड टुरिज्म रातो छ, हाइड्रो पावर रातो छ, इन्भेस्टमेन्ट हरियो छ, लाइफ इन्सुरेन्स हरियो छ, म्यानुफ्याक्चरिङ रातो छ, माइक्रो फाइनेन्स हरियो छ, म्युचुअल फन्ड हरियो छ, नन लाइफ हरियो छ, अदर्स इन्डेक्स हरियो छ र ट्रेडिङ इन्डेक्स पनि आज हरियोमा क्लोजिङ भएको हामी देख्न सक्छौँ। र आजको हामी टप गेनरमा हेर्छौँ भने एफएमडिबिएल, सिकेएचएल, त्यसै गरी प्योर, एमकेएचएल यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ सिओआरबिएल, त्यसै गरी बिजेएचएल होइन, एसजिएच यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ एसएचइएल, एनआरएन, रिधि देखिन्छ भने आजको टप भोल्युममा चाहिँ एसएचइएल, रिधि, एकेजेसिएल, एसबिएल, एनजिपिएल देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ एसजिएचएल, केएचएल, सिओआरबिएल, एसओपिएल र टिपिकेएचएल आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर चाहिँ 4 अर्ब 56 करोडभन्दा माथिको चाहिँ टोटल टर्नओभर चाहिँ आएको हामी देख्न सक्छौँ। र आज बजारमा 120वटा कम्पनी चाहिँ बढेको देखिन्छ भने 152वटा कम्पनी चाहिँ घटेको देखिन्छ र 3वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ। बजारमा के देखिरहेको छ भने बजार एउटा हाम्रो एउटा डिमान्ड एरिया, एउटा स्ट्रङ डिमान्ड जोनमा थियो बजार होइन। यो डिमान्ड एरियामा आएर के भएको छ, बजारले एउटा रियाक्सन गरेको छ। यो डिमान्ड जोनमा आएर बिस्तारै बजार चाहिँ फर्किन खोजेको जस्तो चाहिँ हामी देख्न सक्छौँ। अब यहाँ के बाई सिग्नल आएको छ त, अहिलेसम्म क्लियर बाई सिग्नल चाहिँ बजारमा आएको चाहिँ छैन। किन भन्दाखेरि बजारले ट्रेन्ड लाइन ब्रेकआउट गरेको छैन होइन। यो बेलामा बेच्न पनि भएन होइन, बेचेर निस्किनु पनि भएन, किन भन्दाखेरि बजार डिमान्ड जोनमा आएको छ र एकदमै स्ट्रङ बाइको लागि चाहिँ हामीले के गर्नु पऱ्यो, बजारले यो ट्रेन्ड लाइन अहिलेसम्म के गरेको छैन, ब्रेकआउट गरेको छैन। भनेपछि बजारले के गर्नु पऱ्यो भने यो ट्रेन्ड लाइन अहिलेको लागि हाम्रो एकदमै इम्पोर्टेन्ट छ। यो ट्रेन्ड लाइन चाहिँ पहिला ब्रेकआउट गर्नु पऱ्यो होइन। यहाँ एकचोटि हिट गरेको छ होइन, मैले सधैँ नै भनिरहेको छु यो ट्रेन्ड लाइन चाहिँ पहिला बजारले ब्रेकआउट गर्नु पऱ्यो। बजार अप ट्रेन्डमा जानको लागि चाहिँ यो ट्रेन्ड लाइन चाहिँ बजारले ब्रेकआउट गर्नै पर्ने हुन्छ। किन भन्दाखेरि यहाँबाट एकचोटि फलायो होइन, यहीँबाट फलायो, यहीँबाट फलायो, फेरि यहीँबाट फलाएर यदि फेरि यहीँ टच गरेर फेरि फलाउने हो कि भन्ने डर छ। त्यस कारणले गर्दा यसलाई ब्रेकआउट गरेर यहाँ के हुनु पऱ्यो भने यसलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर त्यसपछि के हुनु पऱ्यो, बजार यसरी माथि जानु पऱ्यो। त्यस कारणले गर्दा बजारले चाहिँ लगभग लगभग कतिको लेभल भने 2600 लगभग 20देखि 25को लेभल चाहिँ के गर्नु पऱ्यो, क्लियर ब्रेकआउट गर्नु पऱ्यो। 2620देखि 25को लेभललाई क्लियर ब्रेकआउट गरेपछि बल्ल बजारमा एउटा एग्रेसिभ मोमेन्टम चाहिँ आउने देखिन्छ। यो लेभल चाहिँ के गर्नु पऱ्यो, बजारले ब्रेकआउट गर्नु पऱ्यो, जुन भनेको 2620देखि 25को लेभल, यो लेभल चाहिँ के गर्नु पऱ्यो, ब्रेकआउट गर्नु पऱ्यो। त्यसपछि बजारमा एउटा ट्रेन्ड लाइन ब्रेकआउट हुनेछ। त्यसपछि बजारले यो क्यारेक्टर पनि चेन्ज गरिन्छ होइन। यो हाई जुन अघिल्लो एउटा सानो हाई बनाएको छ लोवर हाई, यो हाईलाई ब्रेकआउट गर्ने बित्तिकै बजारमा के हुनेछ, यो एउटा प्याटर्न बनाएको थियो बजारले, यसरी एउटा यन प्याटर्न बनाएको थियो, यसलाई ब्रेकआउट गरेपछि बजारले एउटा हायर हाई बनाउँछ होइन। त्यसपछि बजार यसरी अपट्रेन्डमा जाने सम्भावना के हुन्छ, एकदमै धेरै हुन्छ। भनेपछि अहिले तत्कालै बजारमा कन्फर्मेसन चाहिँ आएको छैन, तर बजार एउटा स्ट्रङ डिमान्ड एरियाबाट चाहिँ के भएको छ, बाउन्स भएको छ। यो भनेको के हो त हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। र हामी इन्डिकेटर पनि वाइज हेर्नेछौँ, इन्डिकेटर वाइज हेर्दा के देखिरहेको छ त्यसमा पनि आज हामी कुरा गर्नेछौँ। र लास्टमा चाहिँ एउटा न्युज पनि आएको थियो आज, प्रधानमन्त्री र गभर्नर पौडेल बीच चाहिँ भेटवार्ता सेयर बजारको विषयमा चाहिँ छलफल भनेर एउटा जुन एउटा न्युज आएको थियो, त्यसले गर्दा पनि लास्ट मिनटमा चाहिँ लास्ट लगभग 10-15 मिनटमा चाहिँ एउटा पोजिटिभ सेन्टिमेन्ट आएर चाहिँ नेगेटिभ भएको बजार चाहिँ आज के भएको थियो, पोजिटिभमा गएर क्लोजिङ भएको छ। भनेपछि अब बिस्तारै सबै कुराहरू बिस्तारै पोजिटिभ हुँदैछ होइन, माहौल बिस्तारै पोजिटिभ हुँदैछ। त्यस कारणले गर्दा बजार अब जाने माथि नै देखिरहेको छ। त्यस कारणले गर्दा यो बेलामा आत्तिएर होइन बजारबाट निस्केर काम नै छैन। यो बेला भनेको धैर्यतामा बस्ने बेला हो, डिसिप्लिनमा बस्ने बेला हो, एउटा स्ट्रङ होल्ड गर्ने बेला हो होइन। अब एग्रेसिभ बाइकको लागि चाहिँ हामीले के वेट गर्नु पऱ्यो भने यो ट्रेनलाई वेट गर्नु पऱ्यो। त्यसपछि फेरि हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्नेछौँ। अहिले तत्कालै एउटा एग्रेसिभ बाइकको लागि चाहिँ वेट नै गर्दा हुन्छ होइन। ढुक्कले अहिले वेट एन्ड वाच अथवा पोर्टफोलियोमा भएको स्टकहरूलाई होल्ड गर्दा नै बेटर देखिन्छ है त।
अब इन्डिकेटर वाइज हामी हेरौँ, इन्डिकेटर हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्ड, मिडल ब्यान्ड पनि लगभग यही नै छ, 2600 लगभग 25-30को लेभलमा छ होइन। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ, एमएसिडी हामी हेर्छौँ भने एमएसिडीमा हामी हेर्छौँ भने एमएसिडीमा लगभग लगभग बाई सिग्नल दिन दिन खोजिरहेको छ, हिस्टोग्रामबाट एकदमै मधुरो भइसकेको छ होइन। अब यो रातो सरी यो पहेँलो लाइनलाई चाहिँ निलो लाइनले यसरी क्रस ओभर गर्यो भने एमएसिडीबाट पनि एउटा स्ट्रङ बाई सिग्नल आउँछ। त्यसपछि फेरि हामीले एउटा स्ट्रङ बाईको लागि चाहिँ हेर्नेछौँ। अहिले तत्कालै एमएसिडीमा बाई सिग्नल चाहिँ आएको छैन, बोलिङ्गर ब्यान्डबाट पनि बाई सिग्नल आएको छैन। आरएसआई इन्डिकेटर लगाएर हामी हेर्छौँ भने आरएसआईमा के छ, क्लियर डाइभरेन्स देखिरहेको छ। आरएसआईमा हामी हेर्छौँ भने एकदमै राम्रो डाइभरेन्स देखिरहेको छ र आरएसआईमा डाइभरेन्स भ्यालिड हुनको लागि चाहिँ के गर्नु पर्यो, यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। यहाँनिर हामी हेर्छौँ भने यो ट्रेन लाइन चाहिँ के गर्नु पऱ्यो, ब्रेकआउट गर्नु पऱ्यो। यो ट्रेन लाइन भनेको जुन अहिले हामीले नेप्सेमा तानिरहेको छौँ यही ट्रेन लाइन हो, सेम नै हो होइन। अब यहाँनिर हामी हेर्छौँ भने आरएसआईमा पनि हामीले ट्रेन लाइन तान्न सक्छौँ। यहाँ एकचोटि हिट गर्यो होइन, यसरी एउटा फल आइदियो, फेरि यहाँ हिट गर्यो, फेरि यसरी एउटा फल आइदियो, फेरि यहाँ हिट गर्यो होइन, यसरी एउटा फल आयो भनेपछि अब यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। यो ट्रेन लाइन ब्रेकआउट गर्नु भनेको के हो त, हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो र आरएसआईमा डाइभरेन्स पनि भ्यालिड हुनेछ। प्राइसले यहाँ के बनाएको छ, यसरी एउटा लोवर लो फर्मेसन गरेको छ, प्राइसले लोवर लो बनाएको छ, आरएसआईले के बनाएको छ, यसरी एउटा हायर लो बनाएको छ। भनेपछि आरएसआई डाइभरेन्स चाहिँ भ्यालिड चाहिँ भएको छैन, आरएसआई डाइभरेन्स क्लियर देखिरहेको छ। भ्यालिड हुनको लागि चाहिँ यो ट्रेन लाइनहरू चाहिँ ब्रेकआउट गर्नुपर्ने चाहिँ हामीले देख्न सक्छौँ। अन्त ट्रेन लाइनहरू ब्रेकआउट गर्न थाल्यो भने बल्ल आरएसआई डाइभरेन्स पनि भ्यालिड हुनेछ। अब यसको लागि चाहिँ भोलिको बजारले चाहिँ हामीले कन्फर्मेसन लिनुपर्ने देखिन्छ। तर भोल्युम हामी हेर्छौँ भने भोल्युम पनि बिस्तारै के भइरहेको छ, मुभ हुँदै गइरहेको छ। भनेपछि अब बजारमा कम्तीमा पनि 6-7 अर्बको भोल्युमहरू आउनु पऱ्यो। 6-7 अर्बको भोल्युमहरू आउन थाल्यो भने फेरि बजारले चाहिँ यो ट्रेन लाइनहरूलाई चाहिँ ब्रेकआउट गर्ने सम्भावना के हुन्छ, एकदमै धेरै देखिन्छ। त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन। यो बेला धैर्यताको साथ हामीले वेट एन्ड वाचमा बस्ने बेला हो होइन, एकदमै स्ट्रङ होल्ड गर्ने बेला हो होइन। आत्तिएर बजारबाट निस्किन्छु, बजार अब 2200 आउँछ, 1800 आउँछ भन्ने कुराहरूतिर हामी नलाग्दा नै बेटर देखिन्छ है त। अब एकचोटि हामी 1 आवरमा चेक गरौँ। 1 आवरमा हेर्दाखेरि के देखिरहेको छ हामी नेप्सेमा हेरौँ है त। 1 आवरमा हामी हेर्छौँ भने 1 आवरमा के देखिरहेको छ, 1 आवरमा हामी हेर्छौँ भने 1 आवरमा एकचोटि हामी चेक गरौँ। 1 आवरमा हामी हेर्छौँ भने 1 आवरमा के देखिरहेको छ एकचोटि हामी चेक गरौँ है त। 1 आवरमा हेर्छौँ भने 1 आवरमा के भएको छ, आज मिस्टेक देखाएको छ क्या हो? ल ठिक छ, 1 आवरमा छोडिदियौँ हामी, आज हल्का चार्टले मिस्टेक देखाइरहेको छ। डेमा हामी हेर्छौँ भने 2597 छ, 1 आवरबाट हेर्छौँ भने 1 आवरमा चाहिँ अलि नेगेटिभ देखाइरहेको छ। भनेपछि हामी डेमै जाउँ होइन, डेबाट हेर्दा एकदमै पोजिटिभ देखिरहेको छ। भनेपछि अब के गर्नु पऱ्यो त, हामीले एकदमै वेट एन्ड वाच गर्नु पऱ्यो, भोलिको बजार हेर्नु पऱ्यो होइन। भोलिको बजारले कम्तीमा पनि 2620को लेभलहरूलाई ब्रेकआउट गर्न थाल्यो भने फेरि हामीले कन्फर्मेसन लिएर चाहिँ ट्रेड गर्न चाहिँ हामी सक्छौँ है त। भनेपछि इन्डिकेटर वाइज हामी हेर्छौँ भने इन्डिकेटर वाइज पनि बिस्तारै पोजिटिभ सिग्नलहरू आउँदैछ होइन। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड ब्रेकआउट हुन को लागि अब लगभग 2600 यही 20-25को लेभल हामीले वेट गर्नु पऱ्यो। एमएसिडीमा पनि लगभग लगभग 22 सिग्नल आउन खोजिरहेको छ, हिस्टोग्रामबाट एकदमै मधुरो हुँदै गइरहेको छ होइन। त्यस कारणले गर्दा हामीले भोलिको बजार चाहिँ हेरौँ, भोलिको बजारले कस्तो रियाक्सन गर्छ त्यही अनुसार हामीले स्ट्राटेजी बनाउनेछौँ। र आजको एकचोटि हामी फ्लोर सिट हेरौँ। आजको फ्लोर सिट हेर्दाखेरि के देखिरहेको छ, आजको हामी फ्लोर सिट हेर्छौँ भने 6 नम्बरको ब्रोकरको आज सेलिङ छ, 58को एकदमै राम्रो बाई छ। 58को चाहिँ यो बटम लेभलमा आएर एकदमै राम्रो बाई आइरहेको छ है। 58को चाहिँ एकदमै राम्रो बाई छ, डेली बाई छ, 28को सेलिङ छ, 94को बाई छ, 63को पनि बाई छ, 34को सेल छ, 69को पनि एकदम राम्रो बाई छ, 49को पनि एकदम राम्रो बाई छ, 77को सेल छ र 44को पनि एकदम राम्रो बाई छ। भनेपछि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरको एकदम राम्रो बाई छ भने चारवटा ब्रोकरको मात्र सेलिङ रहेछ। भनेपछि बजारमा आज सप्लाईभन्दा डिमान्ड पछि चाहिँ धेरै रहेछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। अब एकचोटि हामी जाउँ, जस्तै हामी ब्याङ्किङ सेक्टरबाट हेरौँ। ब्याङ्किङ सेक्टर हेर्छौँ भने ब्याङ्किङ सेक्टर के छ अहिले एकदम राम्रो रेन्जमा छ, एकदम राम्रो डिमान्ड एरियामा आएर चाहिँ बिस्तारै के भइरहेको छ, बिस्तारै बाउन्स ब्याक हुन खोजिरहेको छ। भनेपछि ब्याङ्क एकदम राम्रो छ अहिलेको लागि। त्यसै गरी हामी हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टरमा के देखिरहेको छ, हाइड्रो सेक्टर हामी हेर्छौँ भने हाइड्रो सेक्टर पनि बिस्तारै अब के भइरहेको छ, यही लेभलमा अब सम्हालिन खोजिरहेको छ होइन। हाइड्रो सेक्टरमा पनि ट्रेन लाइनहरू ब्रेकआउट भएको छैन, ट्रेन लाइनहरू ब्रेकआउट गर्नु पऱ्यो होइन। अब यो लो ब्रेक हुनु भएन, जुन अस्तिको क्यान्डल छ एउटा स्पिनिङ टप टाइपको क्यान्डल, यो लो चाहिँ ब्रेक हुनु भएन हाइड्रोमा होइन। यो लो ब्रेक हुनु भनेको अलिक नेगेटिभ हुनसक्छ। अब यो लोभन्दा माथिबाटै अब सस्टेन भएर बिस्तारै माथि जानु पऱ्यो। र यो 3700को लेभल, यो 3700को लेभल चाहिँ हामीले एउटा धेरैचोटि यो 3700को लेभललाई चाहिँ हिट गरेको छ। अहिलेको लागि हामीले यो रेजिस्टेन्स लिन सक्छौँ, यो लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने देखिन्छ। यो लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ हाइड्रोमा पनि एउटा अपट्रेन्ड कन्फर्म देखिनेछ।
त्यसै गरी हामी फाइनेन्स हेरौँ। फाइनेन्स हामी हेर्छौँ भने फाइनेन्समा पनि आज एउटा के देखाइरहेको छ, एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डलहरू फर्मेसन गरेको छ। फाइनेन्स पनि हामी हेर्छौँ भने एकदमै राम्रो यो एउटा डिमान्ड एरियामा छ। फाइनेन्स पनि हामी हेर्छौँ भने एउटा राम्रो डिमान्ड एरियामा छ होइन। फाइनेन्समा पनि हामी हेर्छौँ भने त्यस्तो आत्तिनुपर्ने अवस्था केही छैन, एउटा राम्रो डिमान्ड एरियामा छ र यसले एउटा यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट गर्न सकिरहेको छैन होइन। यो ट्रेन्ड लाइनलाई चाहिँ हिट गरिरहेको छ, आज पनि यही ट्रेन्ड लाइनलाई हिट गरेको छ भनेपछि यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्यो भने फाइनेन्समा पनि एकदमै राम्रो सेन्टिमेन्ट चाहिँ आउनेछ होइन। बिस्तारै अब यसले पनि यो ब्रेकआउट गर्ने सम्भावना के छ एकदमै धेरै देखिरहेको छ होइन। बजार बिस्तारै सस्टेन भयो भने फाइनेन्सले पनि ब्रेकआउट गर्ने देखिन्छ। त्यसै गरी हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स हेर्छौँ भने माइक्रो फाइनेन्समा एकदमै बुलिस क्यान्डल फर्मेसन गरेको छ। माइक्रो अहिलेको लागि एकदमै राम्रो देखिरहेको छ र माइक्रो फाइनेन्समा पनि यो ट्रेन लाइनहरू ब्रेकआउट भएको छैन होइन। यो ट्रेन लाइनहरू ब्रेकआउट भएको छैन। अब यो ट्रेन लाइनहरू ब्रेकआउट हुन थाल्यो भने माइक्रो फाइनेन्समा पनि एउटा राम्रो र्याली आउनेछ। माइक्रो फाइनेन्स पनि अब लगभग लगभग एउटा कन्फर्म हुन लागेको छ। एमएसिडीमा हामी हेर्छौँ भने लगभग लगभग बाई सिग्नल आउन आउन खोजिरहेको छ भनेपछि माइक्रो फाइनेन्स अहिलेको लागि एकदमै मस्ट वाचमा राख्दा एकदमै बेटर देखिन्छ है त। अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टतर्फ जाउँ। एसएमएच प्रि एनालाइसिस सर भन्नुभएको छ। अब एसएमएच हेरौँ एकचोटि हामी। एसएमएच हेर्दा के देखिन्छ? एसएमएच हामी हेर्छौँ भने एसएमएच के देखिरहेको छ? एसएमएच अहिलेको लागि हामी हेर्छौँ भने एसएमएच एकदमै एक्सट्रिम लोमा छ, यसको पनि लकिङ खुलिसकेको छ, एकदमै लो पोइन्टमा छ होइन। अब तपाईँले के गर्न सक्नुहुन्छ भने बजार हेर्नु पऱ्यो। बजार हेरेर तपाईँले यो बिलो स्टप 490 बिलो स्टप राखेर यसलाई पनि तपाईँले ट्रेडको लागि चाहिँ वाच गर्न सक्नुहुन्छ। हाथवेको फुल एनालाइसिस भन्नुभएको छ, हाथवेको लकिङ खुलै खुलै त्यो चाहिँ वाच गर्नु है एकचोटि। हाथवे अहिले हामी हेर्छौँ भने हाथवे के देखिरहेको छ? हाथवेको लकिङ खुलेको हुनसक्छ होला सायद है। हाथवे पनि अहिले हामी हेर्छौँ भने एकदमै एक्सट्रिम लोमा आइसकेको छ। अब यहाँ माथिबाट हामी हेर्छौँ भने यो ट्रेन लाइनलाई ब्रेकआउट गर्न सकेको छैन होइन। यो ट्रेन लाइन ब्रेकआउट गर्यो भने एकदमै पोजिटिभ सेन्टिमेन्ट आउनेछ। अब अहिलेको लागि यो ट्रेन लाइन वेट गर्नु होला होइन। र खातामा छ भने अब चाहिँ वेट नै गर्नु होला, किनकि अब यो यत्रो फल आइसकेको छ, अब बेच्नु भन्दा होल्ड नै गर्दा बेटर देखिन्छ है। एसकेएचएल एनालाइसिस गुरु भन्नुभएको छ। एसकेएचइएल हेरौँ एकचोटि हामी। एसकेएचइएल हामी हेर्छौँ भने एसकेएचइएल पनि एकदमै लोमा आइसकेको छ। एसकेएचइएल पनि यो ट्रेन लाइन वेट गर्नु होला। यो ट्रेन लाइनको कन्फर्मेसन लिएर तपाईँले ट्रेड लिन सक्नुहुन्छ। यो पनि धेरै नै झरिसकेको छ, जेनजी स्टकहरूमा धेरै नै फल आएको छ होइन। अब चाहिँ वेट गर्नु होला। हिमस्टार भन्नुभएको छ, निफ्रा भन्नुभएको छ, इएचपिएल भन्नुभएको छ। हिमस्टार हेरौँ एकचोटि हामी। हिमस्टार हामी हेर्छौँ भने हिमस्टार पनि त्यही नै हो, धेरै नै फल आइसकेको छ। अब हिमस्टार पनि लगभग लगभग एउटा राम्रो डिमान्ड एरियामा आइसकेको छ है, यो एरियामा आइसकेको छ भनेपछि अब चाहिँ एकदमै स्ट्रङ होल्ड गर्नु होला। त्यसै गरी निफ्रा भन्नुभएको छ, निफ्रा अब सस्तो स्टक छ, यसमा खासै डराउनु पर्दैन। बजार सस्टेन भयो भने यसमा एकदमै राम्रो मोमेन्टम आउँछ होइन। निफ्रा अब 245को लेभल छ, यो लेभल भनेको एकदमै एउटा स्ट्रङ डिमान्ड एरिया छ, यो लेभल भनेको एकदमै एउटा स्ट्रङ डिमान्ड जोन छ होइन। भनेपछि निफ्रा पनि एउटा राम्रो डिमान्ड एरियामा आएको छ, बजार फर्क्यो भने यसमा पनि राम्रो र्याली चाहिँ आउने देखिन्छ है। इएसपिएल पनि एकदमै बटममा छ सर, इएसपिएल पनि एकदमै राम्रो छ, बजार फर्क्यो भने यसमा पनि राम्रो तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ है, बटममा छ, आत्तिनु पर्दैन। बुङ्गालको एनालाइसिस गरिदिनुहोस् न सर, टार्गेट कति राख्दा होला भन्नुभएको छ। बुङ्गाल हेरौँ एकचोटि हामी। बुङ्गाल हामी हेर्छौँ भने बुङ्गाल पनि एकदमै राम्रो सपोर्ट जोनमा आएको छ। यो लेभल के हो त एकदमै राम्रो डिमान्ड एरिया छ, यही लेभलमा धेरैचोटि आएर हिट गरेको छ होइन। यहाँ के भएको छ, यो रेन्जहरूमा आएर के भएको छ, यसरी बाउन्स ब्याक भएको छ भनेपछि यही रेन्जमा आएर बाउन्स ब्याक हुन खोजिरहेको छ भनेपछि यो लेभलमा एकदमै स्ट्रङ होल्ड गर्न सक्नुहुन्छ है। आरएसएमएलको फुल एनालाइसिस गरिदिनुहोस् न सर भन्नुभएको छ। आरएसएमएलहरू एकचोटि हामी आरएसएमएलमा के देखिरहेको छ? आरएसएमएल हामी हेर्छौँ भने आरएसएमएल पनि धेरै नै फल आएको छ है, आरएसएमएलमा पनि धेरै नै फल आएको छ। अब यसलाई चाहिँ अब वेटै गर्नु होला, किनकि एउटै रेन्जमा खेल्न थालेको छ होइन, एकदमै एउटै रेन्जमा खेल्न थालेको छ। 2900 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। यसले पनि यो ट्रेन लाइनको चाहिँ कन्फर्मेसन वेट गर्नु होला होइन। यो ट्रेन लाइन ब्रेकआउट गर्यो भने यसमा पनि राम्रो मोमेन्टम आउने देखिन्छ। एसएफआइएन लिँदा हुन्छ गुरु भन्नुभएको छ। अब यो बेला भनेको 30% गर्दै लिने हो सर है, यो बेला भनेको 30% गर्दै लिनु, थोर पार्सियली लिनु, एग्रेसिभ बाईमा जानु भएन। सर ब्याङ्कबाट वासिस भन्नुभएको छ, ब्याङ्कमा 200 भन्दा बिलोको ब्याङ्क छ, 200 भन्दा बिलोको ब्याङ्कलाई चाहिँ तपाईँले आँखा लगाउन सक्नुहुन्छ, यो बेला भनेको बेस्ट बाई हुनेछ। आरएसडिसीको हेर्दैछ भन्नुभएको छ। माइक्रो फाइनेन्स एकदमै मस्ट वाचमा राख्दा हुन्छ। आरएसडिसी पनि एकदमै राम्रो छ, किनकि बटममा छ होइन, धेरै नै लोमा आइसकेको छ। आरएसडिसीलाई एकदमै वाचमा राख्दा हुन्छ, किनकि खासै झरेको पनि छैन, एकदमै बटम लेभलमा छ होइन। आरएसडिसीलाई एकदमै मस्ट वाचमा राख्दा हुन्छ। बिएसएलको टार्गेट एनालाइसिस भन्नुभएको छ। बिएचसिएल हेरौँ एकचोटि हामी, बिएचसिएलमा के देखिन्छ? बिएचसिएल हामी हेर्छौँ भने बिएचसिएल पनि त्यही नै हो सर, बिएचसिएललाई पनि अब वेटै गर्नु होला, किनकि बजार फर्किन खोजिरहेको छ होइन। यो पनि एउटा राम्रो एउटा डिमान्ड एरियामै बसिरहेको छ भनेपछि बिएचसिएललाई पनि अहिले होल्डै गर्नु होला है। त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन। 400 भन्दा बिलो जानु भएन, यो 400 भन्दा बिलो जान थाल्यो भने अलिक नेगेटिभ हुनेछ, अहिले वेट नै गर्नु होला है। एसएमएचले डुबायो 535को बाई छ, कहिले बढ्ला सर भन्नुभयो। एसएमएचएल त राम्रो छ सर, फन्डामेन्टल पनि राम्रो छ होइन, एकदमै बटम लेभलमा आएको छ, एभरेजिङतिर ध्यान दिन सक्नुहुन्छ है।
एचडिएचपिसी, बिएचएल र एलआइसी मध्ये कुन स्टक बाई गर्दा होला सर भन्नुभएको छ। एचडिएचपिसी पनि राम्रो छ, बिएचएल पनि राम्रो छ सर है। बिएचसिएल 560 भन्नुभएको छ। बिएचसिएल हेरौँ एकछिन हामी, बिएचसिएलमा के देखिन्छ। बिएचसिएल 560 मैले भनि नै हालेँ, 560 भन्नुभएको छ। अब यत्रो लोमा आइसकेको छ, अब वेटै गर्नु होला सर है, अब त वेटै गर्नु होला किनकि धेरै नै लोमा आइसकेको छ। अब बजार फर्किन खोजिरहेको छ। जेनजी स्टकहरूमा मुभ आयो भने फेरि एकदमै राम्रो मुभ आउनेछ है। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र बजार एउटा राम्रो डिमान्ड एरियाबाट बिस्तारै बाउन्स ब्याक हुन खोजिरहेको छ र बजारले क्लियर ब्रेकआउट गर्नको लागि यो लेभल चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। क्लियर बाई सिग्नल आउनको लागि चाहिँ यो ट्रेन लाइन चाहिँ ब्रेकआउट गर्नुपर्ने देखिन्छ। र एमएसिडीले पनि लगभग बाई सिग्नल दिन खोजिरहेको छ। यो ट्रेन लाइन ब्रेकआउट गरेपछि एमएसिडीले पनि एउटा स्ट्रङ बाई सिग्नल दिनेछ भनेपछि बजारले अब कन्फर्मेसन दिन खोजिरहेको जस्तो देखिरहेको छौँ हामी होइन। अब यो बेलामा आत्तिनु भएन, वेट गरौँ। अझै पनि बजारमा पोजिटिभ सेन्टिमेन्ट बिस्तारै हुँदैछ र गभर्नर होइन, त्यसै गरी हाम्रो प्रधानमन्त्री होइन जुन अहिले भेटवार्ता भइरहेको छ त्यसले गर्दा केही न केही पोजिटिभ सेन्टिमेन्ट आउनेछ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन, बिस्तारै बजारमा सुधार आउनेछ। यो बेला भनेको धैर्यता राख्ने बेला हो। ठिकै छ, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते एभ्रिवान।